आज म तपाईहरुलाई बताउन गइरहेको छु कि हाम्रो डिलिट भएको इमेल कसरी रिकभरी गर्ने। यदि तपाईहरुले कहिलेकाहीँ मिस्टेकले तपाईको इमेल डिलिट गर्नुभएको छ भने अब त्यसलाई कसरी रिकभर गर्न सकिन्छ, अर्थात् कसरी फेरि लिएर आउन सकिन्छ। साथीहरु, म तपाईहरुलाई चाहिँ पहिला मेरो इमेल डिलिट गरेर देखाउने छु र त्यसपछि फेरि त्यसलाई पुनः लिएर आउनेछु है त। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुभयो भने पक्कै पनि तपाईहरुले पनि बुझ्नुहुनेछ है त। सबैभन्दा पहिला म आफ्नो इमेलमा जान्छु। इमेलमा गइसकेपछि यहाँ प्रोफाइलमा जान्छु। प्रोफाइलमा गइसकेपछि म्यानेज your Google एकाउन्टमा क्लिक गर्छु। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यो भीम कामी भन्ने जुन इमेल आइडी रहेको छ यसलाई म डिलिट गर्छु। डिलिट गरिसकेपछि चाहिँ म फेरि यसलाई पुनः के गर्छु, रिकभर गरेर देखाउने छु है त। साथीहरु, धेरै साथीहरुले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि इमेललाई कहिलेकाहीँ डिलिट गरिदिनुहुन्छ अनि त्यसपछि चाहिँ समस्या आउँछ है त। झुक्किएर डिलिट पनि हुन्छ कहिलेकाहीँ, कहिलेकाहीँ अब मोबाइलबाट नै के के समस्याहरू आएको कारणले इमेल हराएको हुन्छ। सो साथीहरु, म यो इमेललाई डिलिट गर्न गइरहेको छु। डिलिट गर्नको लागि तलतिरपट्टि देख्न सक्नुहुन्छ डाटा एन्ड प्राइभेसी भनेको छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि साथीहरु यस्तो खालको इन्टरफेस खुलेर आउँछ। तलतिर जानुहोला, तलतिर जानुहोला। तलतिर गइसकेपछि यहाँ तलतिरपट्टि तपाईँले देख्न सक्नुहुन्छ यसमा रहेको छ डिलिट your Google account भनेको छ। डिलिट your Google एकाउन्टमा म क्लिक गर्छु र यसलाई म डिलिट गर्छु है त साथीहरू। अब डिलिट गर्नको लागि पासपोर्ट खोजिरहेको छ। यदि तपाईहरूको मोबाइलमा इमेल आइडीहरू धेरै भइसकेको छ, तपाईँले चाहिँ डिलिट गर्न खोज्दाखेरि पासपोर्ट मागिरहेको छ तर तपाईसँग पासपोर्ट छैन, अब कसरी डिलिट गर्ने त्यो कुरा पनि आउँदैन भने कमेन्ट गर्नुहोला, म त्यस विषयमा पनि भिडियो बनाउने छु। साथीहरू, अब म यहाँ जस्ट पासपोर्ट हाल्छु। पासपोर्ट हालिसकेपछि अब यसलाई म नेक्स्टमा क्लिक गरेर यो आइडीलाई डिलिट गर्छु। मैले यसलाई अब डिलिट गर्न प्रोसेस चलिरहेको छु। जस्ट अब मासतिर जान्छु, मासतिर लान्छु अनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ दुईवटा बक्स रहेको छ जसमा क्लिक गर्नुपर्ने हुन्छ। दुईवटा बक्सलाई क्लिक गरिसकेपछि डिलिट एकाउन्टमा क्लिक गर्नुभयो भने तपाईँको यो इमेल डिलिट भयो है त। अब इमेल डिलिट भइसकेको छ। अब यसलाई कसरी रिकभरी गर्ने? Welcome Chandra Bahadur, यो चाहिँ मेरो अर्को इमेल आइडी रहेको छ है त। भनेपछि त्यो इमेल डिलिट भइसक्यो। नभए तपाईँले एकचोटि यहाँ चेक गर्न सक्नुहुन्छ कि अघिको भीम कामी भन्ने आइडी छ त्यो चाहिँ यहाँबाट हटिसकेको छ। अब साथीहरू, म तपाईँहरूलाई फेरि के गर्छु, त्यसलाई रिसिभ गर्छु है त। त्यसको लागि हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि ध्यान दिएर सुन्नुहोला। सबैभन्दा पहिला हामी सेटिङमा जानुपर्ने हुन्छ। मोबाइलको सेटिङमा जानुहोस्। त्यसपछि तपाईँले चाहिँ के गर्नुहोस्, थोरै मासतिर थोरै मासतिर सार्नुहोस् र यहाँ देख्न सक्नुहुन्छ एपिपिएस एप्स रहेको छ। एप्सलाई चाहिँ क्लिक गर्नुहोस् र तपाईँले म्यानेज एप्समा क्लिक गर्नुहोस्। यो सेकेन्ड स्टेपमा रहेको छ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यस्तो खालको इन्टरफेस खुलेर आउँछ साथीहरू। अनि अब यसमा चाहिँ तपाईँले तलतिर हेर्नुहोला, यो क्रोम देख्न सक्नुहुन्छ। क्रोममा एकचोटि क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ तलतिरपट्टि रहेको छ, यसमा रहेको छ क्लियर डाटा भन्ने अप्सन रहेको छ। क्लियर डाटामा एकचोटि क्लिक गर्नुहोस् अनि क्लियर क्याचमा टच गर्नुहोस् र यसलाई एकचोटि ओके गरिदिनुहोस्। अब तपाईँ यसपछि के गर्नुहोस्, सिधै तपाईँ चाहिँ ब्याक जानुहोस्। ब्याक गइसकेपछि अब तपाईँले के गर्नुहोस्, क्रोम ब्राउजर ओपन गर्नुहोस्। क्रोम ब्राउजर ओपन गरिसकेपछि गुगल एकाउन्ट रिकभरी भनेर टाइपिङ गर्नुहोला। गुगल एकाउन्ट रिकभरी भनेर सर्च गरिसकेपछि यस्तो खालको इन्टरफेस खुलेर आउँछ। रिकभरी इमेल भनेको छ फर्स्टमा, यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस खुलेर आएको छ। यसमा चाहिँ क्लिक गरेर तपाईँले आफ्नो अघिको चाहिँ भीम कामी भन्ने इमेल हाल्नुपर्ने हुन्छ, जसको लागि चाहिँ युज अनदर एकाउन्टमा क्लिक गर्नुपर्ने हुन्छ। युज अनदर एकाउन्टमा क्लिक गरिसकेपछि तपाईँले यसमा इमेल हाल्नुपर्छ पर्ने हुन्छ भीम कामीको है त। मैले भीम कामी 5 को इमेल आइडी हालिसकेको छु। जस्ट अब तपाईँले के गर्नुपर्ने हुन्छ, नेक्स्ट गर्नुपर्ने हुन्छ। नेक्स्ट गरिसकेपछि तपाईँले के गर्नुपर्ने हुन्छ, फेरि नेक्स्ट गर्नुपर्ने हुन्छ है। फेरि नेक्स्ट गर्नु एकचोटि। नेक्स्ट गरिसकेपछि तपाईँको चाहिँ अब पासपोर्ट माग्छ है त। पासपोर्ट चाहिँ तपाईँले दिनुहोला। अघि तपाईँले जुन पासपोर्ट प्रयोग गर्नुभएको थियो भीम कामीको, त्यो पासपोर्ट दिएर तपाईँले नेक्स्टमा क्लिक गर्नुहोला।
यति गरिसकेपछि फेरि एकचोटि पासवर्ड माग्छ उसले। दुईचोटि पासवर्ड दिइसकेपछि, सेम पासवर्ड दिइसकेपछि तपाईँको भीम कामीवाला इमेल रिकभरी भइसकेको छ। I एग्रीमा क्लिक गर्नुहोस्। अब तपाईँको त्यो इमेल आइडी रिकभरी भइरहेको छ। तर साथीहरू, तपाईँहरूले विशेष ध्यान यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ भीम कामीको रहेको छ। भीम कामीवाला इमेल रिकभरी भइसकेको छ है त। तर साथीहरू, तपाईँहरूले एउटा कुरो के विचार गर्नुपर्छ भन्दाखेरि यहाँ देख्न सक्नुहुन्छ भीम कामीको इमेल आइडी रिकभरी भइसकेको छ। तर साथीहरू, तपाईँहरूले एउटा कुरो के ध्यान दिनुपर्छ भन्दाखेरि यदि तपाईँको इमेल आइडी गुगलले नै डिलिट गरिदिएको छ भने तपाईँले यो तरिकाबाट चाहिँ इमेललाई रिकभरी गर्न सक्नुहुन्न, किनभने उसले तपाईँको कुनै कमी कमजोरी देखेर चाहिँ डिलिट गरिदिएको हुन्छ। त्यसको लागि तपाईँले अलग्गै प्रोसेस चालेर तपाईँले चाहिँ उसँग चाहिँ इमेलमा कुरा गर्नुपर्ने हुन्छ। यदि तपाईँ साँच्चै कुनै गल्ती बिना नै उसले इमेल डिलिट गरेको छ भने त्यो चाहिँ रिकभरी हुन्छ, होइन भने तपाईँको 99% चाहिँ रिकभरी हुने सम्भावना खत्तम हुन्छ। त्यसैले आफ्नो इमेल आइडी चलाउँदाखेरि एकदमै ध्यान दिएर चलाउनु होला। यहाँ चाहिँ इमेल रिकभरी भयो भनेर चाहिँ इमेल पनि आइसकेको छ है, एकाउन्ट्स रिकभरी सक्सेसफुली भनेको छ है साथीहरू। Thank you so much. Video कस्तो लाग्यो, मन परेको खण्डमा लाइक र कमेन्ट सब्सक्राइब गर्नु भने नबिर्सिनु होला।